गौरीशंकर सामुदायिक होमस्टेमा हार्दिक
हाम्रो होमस्टे घरवास व्यवस्थापन तालिम कार्यक्रमको आज हामी उद्घाटन समारोहमा आइरहेका छौँ। यस उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यस उद्घाटन समारोहका आदरणीय प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन मर्यादा क्रम अनुसारका अतिथिवर्गहरू र यहाँ उपस्थित यो 5 दिने तालिममा होमस्टे व्यवस्थापन तालिम सिक्नको लागि उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार। जय होमस्टे। र गौरीशंकर सामुदायिक होमस्टे भनेपछि अब होमस्टे बुझेर हजुरले अगाडि बढाउनु भएको छ, तर यसका केही व्यवस्थापनका पाटोहरू छन्, केही यसका तौर तरिकाहरू छन्। पाहुनालाई नल्याएदेखि कसरी ल्याउनेसम्मका कुराहरू पनि छन् नि, आफ्नो घरमा नल्याउँदासम्म, ल्याउँदासम्म, स्वागतदेखि विदाईसम्मका केही चरणहरू छन्, केही प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूमा रहेर काम गर्नको लागि चाहिँ अब त्यो सूत्र के रहेछ भन्ने कुरो चाहिँ मात्र भन्न आएका छौँ, अरू केही कुरा छैन। यो सिक्ने र सिकाउने दुइटै अभियान हो। यहाँबाट हामीले धेरै कुरा सिकेर हामीले पनि जान्छौँ। धेरै ठाउँबाट सिकेर आएका कुरा फलानु ठाउँमा, यो ठाउँमा यसरी होमस्टेहरू सञ्चालन भइरहेका छन्, हामीहरू यसरी अगाडि बढाउन सक्छौँ है भन्ने हिसाबले चाहिँ त्यो हाम्रो बसाइ हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु।
मैले साथी भने तपाईँले साली दिनुभयो, के गर्नु? भिनबहादुर तिखातल, योग प्रशिक्षक, 44 वर्ष, एसएलसी उत्तीर्ण। उसको सम्पर्क नम्बर चाहिँ 9861908205।
पर्दैन।
हस्, धन्यवाद।
ल साथीज्यू को आउनु पर्नुभयो, बोलाउनु त जानु
मेरो साथी हुनुहुन्छ जानुका।
कता हो?
पनि 35 पनि मेरो, 35 पनि दाइको।
त्यो चाहिँ संस्थाले यो गरेको कि कस्तो तपाईँको कस्तो?
होइन, व्यक्तिगत। पहिला म जन्मेको चाहिँ त्यहाँ, मेरो जन्मघर त्यहाँ हो।
ए, जन्मघर तपाईँको त्यहाँ?
हजुर। अनि हाम्रो अहिले मैले यो चाहिँ 3900मा बेचेको भनेको यो चाहिँ हाम्रो बोट राख्ने ठाउँ हो त्यहाँबाट यहाँ बोट राख्ने अनि आलु रोप्ने ओर्ने त्यहाँ। अनि हामी त अनि घरबाट यहाँ आएर बिहान फुर्र आयो, दिउँसो जङ्गल जङ्गलै आउनु भएको बाटो पनि लाग्छ त्यो जङ्गल हो।
यहाँबाट पनि जोड जोड देखाइदिनु कि होइन?
हजुर हजुर।
त्यहाँबाट हिमाल चाहिँ देख्छ कि देख्दैन?
गौरीशङ्कर
सब यहीँ देख्छ है।
हजुर,
त्यहाँबाट सुनसारको भन्ने यो खोलाको
यो पुरै बाउन्ड्री पुरै देखिन्छ यताबाट।
ए।
यहाँ आउँदा यता गौरीशङ्कर त ठ्याक्कै यहीँनिर हो। यो
सदा हाँसो खुसी अनि प्रेम सधैँ देऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु।
म्याक्सिमम् हिसाब गर्नु पऱ्यो नि, 30 दिन कोठा बेच्छु भन्ने हिसाब गर्नु पऱ्यो नि त। गर्दाखेरि त होला अहिले सुरुमा महिनामा एउटा पाहुना नि नआउला, 2 महिनामा एउटा पाहुना राख्नुपर्ने नि हुनसक्ला, तर पनि भोलिको हाम्रो त लक्ष्य भनेको त हरेक दिन पाहुना हुन्। आज सिरुबारी जस्तो, आज घलेगाउँ जस्तो हाम्रो होमस्टे पनि हुन्छ भन्ने कल्पना हो नि त हाम्रो। त्यसो गर्दाखेरि चाहिँ भनेपछि अब 100 रुपियाँ पनि नराखौँ। हाम्रो सरसफाइ छ, हरेक दिन चाहिँ भोलिपल्ट धोइदिनु पर्छ भनेको छ, सेतो तन्ना राखेका छौँ, सबै कुरा गरेका छौँ भने चाहिँ हामी 150 रुपियाँ राखौँ पाहुना बसेको, 150 राखौँ, अझ 200 रुपियाँ।
500देखि 600 हजुर। यस गौरीशंकर सामुदायिक होमस्टेको हामीले 2082 साल ज्येष्ठ 29बाट सुरु गरिएको यो 5 दिने घरवास होमस्टे घरवास व्यवस्थापन तालिमको आज तेस्रो दिनसम्म हामीलाई यस हाम्रो निमन्त्रणालाई स्वागत स्वीकार गरी हाम्रो यस तालिममा हाम्रो प्रशिक्षार्थीहरूलाई तालिम दिई आज जुन सुरज बास्तोला सर र चुडामणि पौडेल सरले जुन एक किसिमको हामीलाई एउटा ऊर्जा दिएर जानुभएको छ, ऊर्जा दिनुभएको छ, हामीलाई ज्ञान सिप दिनुभएको छ। यसको बारेमा गौरीशंकर होमस्टे अत्यन्त ऋणी भएको छ। हामीले यति मात्र होइन, योभन्दा पछाडिको एडभान्स कार्यक्रममा पनि हामी यहाँहरूलाई नै इन्भाइट गर्छौँ, आउनुपर्छ। त्यो बेलामा पनि हामीले यसरी स्वागत गर्न पाइयोस्। र आज हामीले उहाँहरूबाट जति सिक्यौँ यसलाई व्यवहारिकतामा लैजानको लागि पनि हामीलाई हरमेसा उहाँहरूको याद गर्दै गर्दै हामीले यो व्यवहारमा उतार्न सकौँ। र यहाँसम्म आज 3 दिनसम्म उहाँहरूले हामीलाई जुन किसिमको एउटा पारिवारिक एउटा व्यवहार एकदम के भन्छ एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा मिठो स्वरका धनी, ज्ञानका धनी, उसको योग्यताको धनी, अनुभवको धनी हाम्रा सुरज सर र सुनामेन सरले दिनुभयो। यसको लागि यहाँलाई मेरो होमस्टेको गौरीशंकर होमस्टेको सामुदायिक होमस्टेको अध्यक्ष र हाम्रो समितिको तर्फबाट र हामी जो प्रशिक्षक जो प्रशिक्षार्थीहरू जो हाम्रो 25 जना छौँ उहाँहरूको तर्फबाट हामीले उहाँलाई धन्यवाद सहित आज खालि फुलको माला र तालीले मात्र आज उहाँहरूलाई विदाई गर्ने गइरहेका छौँ।
पालै पालो गर्नुपर्छ। यहाँबाट गएपछि उहाँ आइसिन्छ,
ल हजुर उतैबाट निस्किनुहोस्।
तर म अलिक पछि जानु पर्यो किनकि माला दिनुपर्छ।
हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
हेमलता बहिनी,
ल हजुर,
हेमलता बहिनी फोटो खिचिदिन्छु अनि बाबुलाई यहाँ पठाइदिन्छु।
दुईटा त्यहाँ नि भन्नुहोस्, दुईटा पालेले त्यहाँ दुईजनाले।
राम्रो छ एकदमै ज्ञानको।
ल बाबु यता आएछ त।
फेरि फेरि चरिकोट आउँदा र चरिकोट पठाउँदाखेरि चाहिँ यहाँ एकदमै राम्रो गौरीशंकर सामुदायिक होमस्टे, त्यो होमस्टेको सुरुवातमा हामी पनि पुगेका थियौँ भनेर चाहिँ हामीहरूको पनि इज्जत प्रतिष्ठा हजुरहरूले बढाउनुहुन्छ।
100%।
हामी गौरीशंकर सामुदायिक होमस्टेबाट चाहिँ यो 5 दिनको होमस्टे व्यवस्थापन तालिम थियो। 5 दिनको मध्ये 3 दिनको व्यवस्थापन अन्तर्गतको चाहिँ तालिम प्रक्रियामा चाहिँ सहजीकरण गरेर 3 दिनको यो कक्षा सिकाइ कार्यालय सकेर अब आज हामी हाम्रो आफ्नो क्षेत्रमा जाँदैछौँ र आजबाट चाहिँ भोलि पर्सिसम्मको लागि व्यवस्थापन अन्तर्गतको स्थानीय रैथाने पाक शिक्षाको लागि सेफ मनिषा मिस आइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यो माया, यो ममता, यो आत्मीयता सधैँभरि रहिरहोस्। त्यसै गरी हामी सबै होमस्टेको माध्यमबाट जोडिन पाऊँ।